नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन आइतबारदेखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनबाट 21 जना पदाधिकारी सहित 219 जनाको केन्द्रीय कार्य समिति चयन हुनेछ। अध्यक्ष माधव कुमार नेपाल पार्टी महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने संकल्प आफूहरूले गरेको बताउँछन्। उनले पार्टीका सबै नेता कार्यकर्ताले महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने संकल्प लिएको बताएका हुन्। अध्यक्ष नेपालले कम खर्चमा पार्टीको महाधिवेशन सम्पन्न गर्ने जिकिर गरेका छन्। नेपालले नेपालको कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसर हाबी भएको भन्दै त्यसबाट पार्टीलाई जोगाएर अघि बढ्ने जिकिर गरे। उनले पार्टीको महाधिवेशनमा कुराकानी छलफल हुने भएकोले भेटघाट हुनु, छलफल हुनु स्वाभाविक भएको बताउँदै गुटबन्दी पार्टीमा नहोस् भन्ने कुरामा आफूहरू सचेत रहेको जिकिर गर्छन्।
तपाईहरुको चाह भनाइको अर्थ के हो भने गुटबन्दी नहोस्, नेताहरू मिलेर अगाडि बढुन्। गुटले धेरै ठुलो क्षति पुर्याएको छ। विगतमा पनि गुटले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले ठुलो धक्का खानु परेको छ। त्यो नहोस् भन्ने तपाईहरुको सद्भाव, तपाईहरुको सद्भावना, चाहना अवश्य पनि प्रशंसनीय पनि छ। यस अर्थमा तपाईहरुलाई धन्यवाद पनि छ। हामी अब महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। नेता कार्यकर्ताहरू त्यही दिशामा अगाडि बढिरहनु भएको छ। तयारीको काम लगभग अन्तिम अन्तिम बिन्दुमा पुगेको छ।
एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले महाधिवेशनबाट सर्वसम्मत नेतृत्व निर्माण हुने बताउँछन्। सर्वसम्मत नेतृत्वले सिङ्गो समाजलाई ठिक दिशातिर अघि बढाउने उनको विश्वास छ। सम्मानित नेता खनालले नेताहरूको बीचमा केही पनि समस्या नरहेको भन्दै सहमति नै हुन नसके लोकतान्त्रिक पद्धतिबाट नेतृत्व निर्माण हुने जिकिर गर्छन्।
अहिलेको संविधानले पनि समाजवादको कुरा गर्यो, तर के समाजवाद हो त उसले व्याख्या गरेको छैन। अब हामी व्याख्या गर्दैछौँ नेपालको समाजवाद भनेको यो हो। यसरी अब समाजवादतर्फ जानुपर्छ भनेर व्याख्या गर्ने पहिलो पार्टी त्यो कुनै पार्टी छ भने त्यो नेकपा एकीकृत समाजवादी भयो भनेर यो पार्टीले व्याख्या गर्छ। अब यो देशका सम्पूर्ण पार्टीहरू जसले समाजवादको कुरा गर्छन् त्यो समाजवादको कुरा गर्ने पार्टीहरूले नेकपा एकीकृत समाजवादीले अगाडि सारेको यो कार्यक्रमलाई अनुसरण गर्नै पर्ने हुन्छ।
एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नयाँ वाम विकल्प दिने गरी पार्टीको नेतृत्व चयन हुने बताउँछन्। उनी आफूहरूले समस्या समाधान गर्नुपर्ने कुराहरूलाई ध्यानमा राखेर कार्यक्रम ल्याउने जिकिर गर्छन्। महासचिव भुसालले समाजवादी कार्यक्रम ल्याउने, स्थापित गर्ने, मुलुकमा वाम विकल्प दिने गरी नेतृत्व निर्माण गर्ने प्रतिबद्धता जनाए। विगतमा असाधारण वाम विकल्प रहेको र अहिले भत्किएको भन्दै त्यसलाई समेत जोड्ने गरी नेतृत्व चयन हुने उनको भनाइ छ।
यो महाधिवेशनले बाँकी रहेका कामहरू, नेतृत्वका कामहरू पनि, नेतृत्व चयनका कामहरू पनि हामी त्यही विस्तृत छलफलका साथ, म फेरि पनि त्यो सङ्कल्पका हिसाबले भन्दैछु कि आगामी दिनमा हामीले समाधान गर्नुपर्ने ती सबै समस्यालाई समाधान गर्दै समाजवादी कार्यक्रमलाई बोक्ने, स्थापित गर्ने र मुलुकमा एउटा वाम विकल्प जति सकिन्छ छिटो, हिजो एउटा वाम विकल्प थियो, असाधारण वाम विकल्प थियो, त्यो भत्केको थियो, भत्केको छ, त्यसलाई समेत जोड्ने र इतिहासको त्यो दायित्वलाई पनि पुरा गर्ने सक्ने गरी हामी हाम्रो नेतृत्व एकताबद्ध भएर हामीले हाम्रो नेतृत्व चयन गर्नेछौँ भन्ने कुरा पनि हामी यहाँ दोहोर्याउन चाहन्छौँ।
महाधिवेशनबाट पारित दस्तावेजले दशकौंसम्म कम्युनिस्ट आन्दोलनलाई दिशा निर्देशित गर्ने एकीकृत समाजवादीका नेताहरूको विश्वास छ। पार्टीको अध्यक्ष पदका लागि हालका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसालबीच भिडन्त हुने देखिएको छ। यसअघि सम्मानित नेता खनालले अध्यक्ष पदमा भुसाललाई समर्थन गर्ने लगायतका खबरहरू बाहिरिएका थिए। यद्यपि उनले उक्त खबरहरूलाई अस्वीकार गरेका छन्।